अदालतमा रवि लामिछाने, बाहिर प्रहरी र रासपा नेता कार्यकर्ताहरूको घम्साघम्सी। रविसँगै छविलाई कास्की अदालत लगियो। रवि लामिछानेका समर्थकद्वारा पोखरामा प्रदर्शन। पोखरा महानगरमा एमालेका जनप्रतिनिधिको धरना। विप्लव नेतृत्वको नेकपाले स्थानीय तह उपनिर्वाचनमा उम्मेदवारी नदिने। भैलो खेलिरहेको टोलीमाथि बस पल्टिँदा 2 जनाको मृत्यु। यी हुन् घाइते भएका 34 जना। बेमौसमी वर्षाले धान बालीमा क्षति हुँदा पर्वत र बाँकेका किसानहरू समस्यामा। सर्लाहीमा कार डुब्दा बेपत्ता भएका 2 जनाको शव फेला। काठमाडौँका होस्टेल अब महानगरको अध्ययनमा। पश्चिम र स्थानीय वायुको प्रभाव कायमै। यी प्रदेशमा अझै वर्षाको सम्भावना। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुने। चलचित्र पूर्णबहादुरको सारङ्गीमा दर्शकको भार। भारतीय फिल्महरू पाखा लाग्दै दर्शक रुवाउँदै निर्माता हँसाउँदै पूर्णबहादुरको सारङ्गी। तिहार लगत्तै सुनको भाउ तोलामा 2000 बढीले घट्यो। आफ्नै देशमा मताधिकारबाट वञ्चित गरिएका 30 लाख बढी अमेरिकी नागरिकहरू। र विश्वकप क्रिकेट लिग 2 मा नेपाल र स्कटल्यान्ड बीचको खेल रद्द। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। रासपा सभापति रवि लामिछाने पक्राउ परेपछि रासपाले पोखरामा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। रासपा कार्यकर्ताले प्रदर्शनको क्रममा निषेधित क्षेत्र तोड्न खोजेपछि अश्रु ग्यास हानेको प्रहरीले जनाएको छ। सभापति लामिछानेलाई राजनैतिक प्रतिशोध राखेर पक्राउ गरेको भन्दै रासपाले निरन्तर प्रदर्शन गर्दै आएको छ। कात्तिक 2 गतेबाट कास्की प्रहरी हिरासतमा रहेका उनलाई दुई पटक म्याद थप गरिएको छ। तर आज पनि अहिले अदालतमा म्याद थपका लागि अदालत लगिएको हो। यसअगाडि पाएको म्याद 14 गते नै सकिए पनि तिहार बिदाका कारण उनी प्रहरी हिरासतमै छन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पुनः कास्की जिल्ला अदालत पेश गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका उनलाई म्याद थपका लागि अदालत उपस्थित गराएको हो। एक साता हिरासतमा राख्ने अनुमति पाएकामा त्यो म्याद तिहार बिदाकै बीचमा सकिएकाले प्रहरीले पुनः आज कास्की जिल्ला अदालतमा उनलाई उपस्थित गराएको हो। यसअगाडि दुई पटक म्याद थप गरिएको छ। सहकारी ठगी, संगठनिक अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा हिरासतमा राखेर उनीमाथि अनुसन्धान जारी छ। प्रहरीले रविसँग थप बयान लिने तयारी गरेको छ। आवश्यक कागजात तयार पार्न ततिम्बा बयान समेत लिनुपर्ने भन्दै प्रहरीले थप हिरासतमा राख्ने अनुमति माग्ने तयारी गरेको छ। लामिछानेले गत चैतमा मलेसिया गएर जीबीलाई भेटेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनको कारोबार पनि अस्वाभाविक देखिएको प्रहरी स्रोतको भनाइ छ। उनीमाथि संगठित अपराध सँगसँगै सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि अनुसन्धान भइरहेको छ। प्रहरी अहिले रविको बैंक खाता र त्यसमार्फत भएको सबै कारोबारमा संलग्न भएको विवरण खोजिरहेको छ। लामिछानेले नेपालबाट विदेश रकम पठाएको प्रहरीले आशंका गरेको छ। प्रहरीले सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। यसैबीच रूपन्देहीमा पनि उनी विरुद्ध पूरक जारी आएको र पक्राउ पुर्जी पनि जारी भइसकेकाले बयानका लागि उनलाई बुटोल लगिने बताइएको छ। सोही प्रकरणमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पनि म्याद थपका लागि अदालत पेश गरिएको छ। सहकारी ठगी प्रकरणमा रासपाका सभापति रवि लामिछाने विरुद्ध अनुसन्धान चलिरहँदा समर्थक भने प्रतिशोधपूर्ण तवरबाट फसाउन खोजिएको दावी गर्दै मंगलबार समेत पोखरामा प्रदर्शन गरेका छन्। पोखरा स्थित 0 किलोमा भेला भएर रासपा नेता कार्यकर्ताहरूका समर्थकले लामिछानेको पक्षमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीले लामिछानेको रिहाईको माग गर्दै प्रतिशोधपूर्ण राजनीति नगर्न सरकारसँग माग गरेका बताइएको छ। लामिछानेलाई सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि मंगलबार कास्की जिल्ला अदालतमा पेश गरिएको छ। यसबीचमा समर्थक भने सडकमा भेला भएर सरकारमाथि दबाव बढाइरहेका छन्। लामिछाने गत कात्तिक 3 गते काठमाडौँबाट पक्राउ परेका थिए। त्यस लगत्तै रासपा नेता कार्यकर्तासहित समर्थकले विरोध गर्दै आएका छन्। करार कर्मचारी हटाउने निर्णयको विरोधमा पोखरा महानगरपालिकाको एमाले जनप्रतिनिधिले महानगरपालिकामा धरनासहित प्रदर्शन गरेका छन्। मंगलबार उनीहरूले नगरपालिका गेट अगाडि धरना विरोध प्रदर्शन गरेका हुन्। गत कात्तिक 15 गतेको कार्यपालिका बैठकबाट करार कर्मचारी हटाउने निर्णय भएको थियो। सो निर्णयको एमाले विरोध गर्दै आउँदा महानगरले भने बचाउ गर्दै आएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आगामी मंसिरमा हुने स्थानीय तहको उपनिर्वाचनमा भाग नलिने भएको छ। तर पार्टीले उम्मेद्वार नउठाए पनि देशभक्त वामपन्थी जनप्रगतिशील उम्मेद्वारलाई समर्थन गर्ने पार्टीको नीति रहेको स्थानीय समिति सदस्य कर्णजित बुढाथोकीको भनाइ छ। बुढाथोकीका अनुसार उपनिर्वाचनमा भाग लिने सम्बन्धमा पार्टीले कुनै पनि निर्णय गरेको छैन। स्थानीय तह उपनिर्वाचनमा भाग लिने सम्बन्धमा पार्टीले कुनै निर्णय गरेको छैन। यद्यपि देशभक्त वामपन्थी जनप्रगतिशील उम्मेद्वारहरूलाई समर्थन गर्न सकिनेछ। यस सम्बन्धमा पार्टीले निर्णय गर्ला, उनले भनेका छन्। वैशाखमा बसेको केन्द्रीय समितिको बैठकबाट 2084मा हुने आम निर्वाचनमा भाग लिने निर्णय गरेको थियो। यता विप्लवको सचिवालयले पनि उपनिर्वाचनमा भाग लिने पार्टीको नीति नरहेको बताएका छन्। आवश्यकता अनुसार समाजवादी मोर्चामा सहभागी दलका उम्मेद्वारलाई समर्थन गर्न सकिने स्पष्ट पारिएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाको खिल्जी र असुरकोटको सङ्गम स्थान उदयठाटीमा भैलो टोलीमाथि गुडेको बस ब्रेक फेल भएर पल्टिँदा 2 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। भैलो खेलिरहेको समूहको बीचबाट नातिन ख 2471 नम्बरको यात्रुवाहक बस पल्टेपछि भैलो खेलिरहेको समूहमाथि पुगेको थियो। सो बस सन्धिखर्कबाट प्युठान जाँदै गरेको थियो। घाइतेमध्ये 10 जनालाई उपचारको लागि बुटवल लगिएको छ। अन्य घाइतेको अर्घाखाँची अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा मृत्यु भएकामा भूमिस्थान नगरपालिका वडा नम्बर 6 फुलबारीकी 22 वर्षीय तारा श्रेष्ठ, ढाकाबाङकी 70 वर्षीय रुनी खान रहेका छन्। उनीहरू दुवै कलाकार हुन्। खनालको घटनास्थलमै र गम्भीर घाइते भएकी श्रेष्ठको उपचारकै क्रममा अर्घाखाँची अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक परीक्षक चन्द्रबहादुर मल्लले जानकारी दिएका छन्। विभिन्न क्षेत्रमा सोमबार दिउँसो परेको बेमौसमी वर्षाका कारण थन्काउने तयारी थालिएको धान बाली र परालमा क्षति पुगेको छ। सोमबार दिउँसो परेको वर्षाले खेतमा लटरम्म पाकेको धान झरेको छ भने काटेर सुकाएको निहिन र पराल पुरै डुबेको किसानले गुनासो गरेका छन्। पर्वतको फलेवास, महाशिला, ब्यादी, जलजला, मोदी पैयो, कास्कीको पोखरा लगायतका स्थानहरूमा धान भित्राउने बेलामा पानी परेको छ। कतिपय तिहार अगाडिबाट काटेर सुकाएको र कतिपय सोमबार बिहान काटेर धान सुकाएको नष्ट भएको मोदी गाउँपालिकाले जनाएको छ। धान थन्काइसकेका किसानहरूले दाइँ हालेर टौवा बनाउने तयारी गरेको बेलामा पराल रुजेको गुनासो गरेका छन्। रुजेको पराल कुहेमा गाई भैँसीले नखाने भएकाले पनि केही दिन लगातार सुकाउनु पर्ने समस्या भएको ठुलोपोखरीका किसान रामप्रसाद सापकोटाको भनाइ छ। कृषि ज्ञान केन्द्र बाली संरक्षण अधिकृत शङ्कर पौडेलले जिल्लाका सबै जसो पालिकामा थन्काउने तयारीमा रहेको धानमा वर्षाले नोक्सानी पुर्याएको बताएका छन्। यसअगाडि यही कात्तिक 6 गते पनि असिना पर्दा क्षति पुगेको थियो। सर्लाहीको बैलबासबाट मत्तरीको गौशालातर्फ जाँदै गरेको लु 2 च 6758 नम्बरको कार अनियन्त्रित भएर पोखरीमा डुब्दा चालकसहित 2 जनाको ज्यान गएको छ। कार पोखरीमा डुब्दा बेपत्ता भएका कार चालक गौशाला नगरपालिका 10 का सुरेश महतो र मत्तरीको सोनमा गाउँपालिका 8 का रमाकान्त ठाकुरको ज्यान गएको हो। मत्तरीको गौशाला नगरपालिका 2 का जनक यादव भने पौडेर निस्किनु भएको छ। मंगलबार बिहान ईश्वरपुर नगरपालिका 2 मियाखोरको सरस्वती माध्यमिक विद्यालयको पोखरीमा अनियन्त्रित भएर कार डुबेको थियो। पानीमा डुबेको कार पनि निकालिएको बर्दिवासको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ताले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालित छात्रावास होस्टेललाई अनिवार्य रूपमा आफू मातहत आउन निर्देशन गरेको छ। छात्रावास सञ्चालनलाई व्यवस्थित र मर्यादित, सुरक्षित र पारदर्शी बनाई छात्रावासको व्यवस्थापनमा एकरूपता ल्याउन तथा छात्रावासभित्र बस्ने छात्र छात्राको हितमा सुरक्षित गराउन महानगरले यस्तो निर्देशन दिएको हो। विगतमा जिल्ला शिक्षा कार्यालयबाट स्वीकृति लिएर महानगरपालिकाको ओडा मात्रै दर्ता हुने गरेका छात्रावासलाई महानगरपालिकाले शिक्षा विभागबाट आफू मातहत ल्याउन लागेको हो। गत वर्ष काठमाडौँ महानगरपालिकाले छात्रावास सञ्चालन सम्बन्धी मापदण्ड 2080 जारी गरेको थियो। उक्त मापदण्डमा छात्रावास सञ्चालनका लागि न्यूनतम शर्त पनि तोकिएको छ र तर अहिलेसम्म महानगरपालिकाभित्र कतिवटा छात्रावास सञ्चालनमा छन् भन्ने एकिन तथ्याङ्क भने छैन। महानगरले बनाएको मापदण्डको दफा 3 मा छात्रावास सञ्चालनका लागि महानगरपालिकाको शिक्षा विभागबाट अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने व्यवस्था छ। साथै सोही मापदण्डको दफा 8 मा महानगरपालिकाको अनुगमन समितिलाई स्थलगत अध्ययन र अवलोकन र पर्यवेक्षण गरी मापदण्ड पूरा हुने अवस्थादेखि मात्रै अनुमति दिने व्यवस्था छ। देशभर पश्चिमी र स्थानीय वायुको प्रभाव रहेको छ, जसको प्रभावले देशभर आंशिकदेखि साधारणतया बदली रही पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। मंगलबार दिउँसो कोशी प्रदेश, देशको गण्डकी पहाडी भूभाग लगायतका स्थानहरूमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली हुने मौसम भने पूर्ण रूपमा सफा रहने जनाइएको छ। कोशी प्रदेश लगायतका बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश का देशका पहाडी भूभागमा थोरै र बाँकी पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र मध्यम खालको वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सफा रहने जनाइएको छ। बागमती र गण्डकी प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कात्तिक 23 गतेबाट दैनिक 10 घण्टा बन्द हुने भएको छ। विमानस्थलको धावन मार्गको कार्यक्षमता बढाउनका लागि रनवे समेत समानान्तर हुने गरी ट्याक्सी बनाउन काम गर्नुपर्ने भएकाले दैनिक 10 घण्टा बन्द हुने बताइएको छ। विमानस्थलको धावन मार्गको क्षमता अभिवृद्धिका लागि दैनिक 10 घण्टाका दरले काम गर्दा करिब 5 महिना लाग्ने हुँदा कार्तिकमा नै काम गर्नु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्ट पारेको छ। गर्मीयाममा काम गर्न नसकिने, यसै बेला मनसुन पनि हुने भएकाले अहिलेको समयमा मात्र विकल्प भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिएका हुन्। महानिर्देशक इन्जिनियर अधिकारीले रनवेसम्म समानान्तर हुने गरी ट्याक्सीवे निर्माण गरेर सो विमानस्थलको कार्यक्षमता बढाउने काममा लागेको बताइएको छ। सो कामको योजना करिब 8 महिना अगाडिबाट भएकाले यसलाई भैरवा अन्तर्राष्ट्रिय जोडेर नहेर्न पनि आग्रह गरिएको छ। अन्तर्राष्ट्रिय उडानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्यक्षमता अभिवृद्धिका लागि सुरु गर्न लागि सो काम विशुद्ध व्यावसायिक भएकाले पनि यसलाई कुनै पनि खालको रणनीति र राजनैतिक नभएको महानिर्देशक अधिकारीको स्पष्टीकरण रहेको छ। उनले धावन मार्गको स्तरोन्नतिको काममा सबै क्षेत्रका वायु सेवा प्रदायक संस्थाबाट सहमति लिएको जनाइएको छ। विजय बरालको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी व्यावसायिक सफलतातर्फ लम्किएको छ। बाबु छोराको सम्बन्धले बुनिएको यो मार्मिक चलचित्रलाई तिहारको विदामा दर्शकले बलियो साथ दिएका छन्। बिहिबार चलचित्र रिलिज हुँदा दर्शकको उपस्थिति त्यति उत्साहित थिएन, तर वर्ड अफ माउथ बलियो हुँदा भोलिपल्टबाट हल भरिन थाले। शुक्रबारबाट पिकअप लिएको चलचित्र आइतबारसम्म आइपुग्दा निर्माताको अनुहारमा मुस्कान भरिएको छ भने हलहरू हाउसफुल रहेका थिए। दशैंमा चम्किएको नेपाली चलचित्रको बजारले तिहारमा पनि निरन्तरता पाएको छ। दशैंमा 3वटा नेपाली चलचित्र एकसाथ रिलिज भएका थिए। तीमध्ये छक्का पन्जा 5 र बाह्र गाउँ ब्लकबस्टर भए पनि जयसापले पनि लगानी उठायो। छक्का पन्जा 5 र बाह्र गाउँ अहिले पनि हलबाट उत्रिसकेको भने छैन। यद्यपि पूर्णबहादुरको सारङ्गीले ती दुवै चलचित्रको चर्चालाई ओझेलमा पारिदिएको छ। यो चलचित्र रिलिज हुँदा प्रदर्शकहरूले त्यति विश्वास गरेका थिएनन्। उनीहरूले यसै साता रिलिज भएको दुई भारतीय चलचित्र बुलबुलैया 3 र सिंगमको तुलनामा न्यून सो दिएका थिए, तर दर्शकको चाप बढेसँगै पूर्णबहादुरको सारङ्गीलाई सो थप्न बाध्य भएको छ। भारतीय फिल्मको कब्जा गरेको सो खोसेर पूर्णबहादुरको सारङ्गीलाई दिएको छ। दुई भारतीय फिल्ममा नेपाली दर्शकको खासै आकर्षक देखिएको छैन। तिहार अगाडिसम्म बढेको सुनको मूल्य लगत्तै घटेको छ। तिहार पछाडि पहिलो पटक खुलेको बजारमा सुनको मूल्य 2000 भन्दा बढीले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 1,68,200 रुपियाँमा कारोबार भइरहेको छ। तिहारमा सुनको मूल्य 1,71,000 रुपियाँ पुगेको थियो, जुन मूल्य अहिलेसम्मकै उच्च हो। तिहार पछाडिको पहिलो कारोबार हुँदा भने छापावाला सुनको मूल्य 2,800ले घटेको छ। यस्तै चाँदीको मूल्य 60 रुपियाँले घटेको छ। कात्तिक 15 गतेसम्म तोलामा 2,090 रुपियाँ कायम भएको चाँदीको मूल्य मंगलबार घटेर 2,030 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। जतिबेला अमेरिकामा चुनावबाट राष्ट्रपतीय चयनको कुरा सुरु भयो, नेपालमा चुनाव त परको कुरा, लोकतन्त्र भन्ने नाम पनि चलन थिएन। सन् 1779मा अमेरिकी चुनावमा राष्ट्रपतीय जर्ज वासिङटन चयन हुँदा नेपालमा रणबहादुर शाह राजा थिए। यो समय रेखाको तुलना गर्दा अमेरिकी चुनावी इतिहास विरासत नेपाली कोणबाट कति जेठो भनेर बुझ्न सकिन्छ। 2 शताब्दीभन्दा पुरानो राष्ट्रपतीय चुनावको विरासत भएको विश्वकै जेठो लोकतान्त्रिक अमेरिकाको लोकतान्त्रिक प्रोफाइललाई नै गिज्याउने कुरा छ कि अहिले अमेरिकामा 30 लाख बढी नागरिक मतदानबाट वञ्चित भएका छन्। अमेरिकी नागरिक भएर अमेरिकी कानून चल्ने उनीहरूले मतदान गर्न रुचि नदेखाएको होइन, अमेरिकी सरकारले मताधिकार नदिएर उनीहरू मतदान गर्न नसकेका हुन्। राष्ट्रपतीय चुनाव हुँदै गर्दा अमेरिकी नागरिकहरू विश्वभर जहाँ भए पनि मतदान गर्न पाउँछन्। अमेरिकी मिडिया फोर्ब्सका अनुसार अमेरिका बाहिर रहेका 55 लाख अमेरिकी मतदानमा भाग लिन योग्य छन्, तर अमेरिकाकै कानूनमा चल्ने त्यहाँ 5 टेरिटोरीका नागरिकहरूले मतदान गर्न पाउँदैनन्। 5 टेरिटोरीका युएस भर्जिन आयरल्यान्ड लगायतका ठाउँबाट यो मुद्दा धेरै पेचिलो बन्दै आएको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खला अन्तर्गत स्कटल्याण्ड र नेपाल बीचको खेल वर्षाका कारण रद्द भएको छ। अमेरिकाको ग्रान्ड पेरी क्रिकेट रंगशालामा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 6 ओभरमा 1 विकेट गुमाउँदै 26 रन बनाएको अवस्थामा खेल रोकिएको हो। हावाहुरी र वर्षाका कारण हिजोको खेल रद्द भएपछि स्कटल्याण्ड र नेपालले 1-1 अङ्क बाँडेका छन्। नेपाल 12 खेलमा 2 जित, 8मा हार र 2 खेलमा रद्द हुँदा 6 अङ्कका साथ 7औं स्थानमा रहेको छ।
स्कटल्यान्ड 11 खेलमा 14 अङ्कसहित तेस्रो स्थानमा छ। अमेरिका 12 खेलमा 16 अङ्कका साथ शीर्ष स्थानमा छ। क्यानाडा पनि 12 खेलमा 16 अङ्कका साथ रनरेटका आधारमा दोस्रो स्थानमा रहेको छ। अमेरिकामा घरेलु टोली नेपाल र स्कटल्यान्ड बीच त्रिदेशीय एक दिवसीय श्रृङ्खला भएको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।